तपाईँ चर्को रूपले जानु, भित्तामा टाउको ठोकेर त भएन होइन। चर्को रूपमा जो पायो कमजोर मान्छे भयो हामी धपाउन सक्छौँ, तर तपाईँलाई त सक्दैन, तपाईँलाई त मिलाउने हो। यो कुरा मिलाउनु पर्यो दिदी, कसरी मिलाउनु त्यसो त्यतातिर लाग्नु पर्यो। तपाईँलाई सबै थाहा छ होइन, मलाई भन्दा बढी तपाईँलाई नै थाहा छ। त्यो दिदीलाई चाहिँ अलिकति अब उहाँ गएर आइसकेँ, अलिकति मेरो नाम नलिदिए हुन्थ्यो, यस्तो नगरिदिए हुन्थ्यो, मेरो मेन्टल हेल्थ असर पर्यो भनेर अलिकति कुरा राख्नु भएको छ। अनि त्यति हो कुरा चाहिँ, तपाईँले सबै बुझ्नुभयो।
अब म बोलौँ, अब म बोलौँ। यो केसमा भाइ टोटल्ली म रङ होइन बाबु, ऊ रङ हो। हुन त हामीले के भन्छौँ भने जहिले पनि म राइट र ऊ रङ भन्छौँ। यो मान्छेको एउटा के हो भन्दाखेरि एउटा सबैको मनुष्यको एउटा यो समस्या हो, जहिले म आफू राइट र अरू रङ भनिन्छ। तर यो कुरामा ऊ टोटल्ली रङ हो। उसले मेरो पर्सनल तपाईँ र मेरो वाट्सएपको भोइस अन्त पठाएको छ है। यो समस्या चाहिँ त्यो हो। त्यतातिर जानुभन्दा पनि उसलाई अहिले आएर मलाई उसले ब्लक पनि गरेको, यो समस्याभित्र सर्ट आउट गर्न खोजेको, उसले मलाई ब्लक गरेर गएको कारणले यो समस्या आएको। मैले साथी पनि पठाएको उसलाई, के हो कुरा गरिदेऊ न भन्दा उसले मेरो साथीलाई पनि थर्काएर पठाएको। अनि त्यस पछाडि उसले आफैले भिडियो बनाएको छ, त्यो भिडियो अहिले डिलिट छ, त्यो भिडियो मसँग रेकर्ड गरेर आएछु यहाँ, मैले यहाँ छ है। त्यो एटिट्युड होइन नि त, ऊ र म त 14 महिना साथीभरि हिँडेको मान्छेले त्यो एटिट्युड देखाउन मिल्छ भाइ? म त उसको दिदी अरे, उसले मलाई आमा भनेको मान्छे भने अहिले पनि अनब्लक गरेर आएर त्यो के हो यो दुनियाँ हँसाउने हो, सकिएन ना के अरे बिख नभएको सर्प इख नभएको मान्छेको काम छैन, कमेन्ट प्लिज भनेर क्याप्सन लेखेर कुद्ने हो भाइ। ल कुरो यति नै बाबु, कुरो यही हो।
ल भनेपछि तपाईँको तर्फबाट ऊ अरूसँग कुरा गर्न नगई तपाईँसँग कुरा आयो भने तपाईँ चाहिँ एकदम
उसलाई एकैछिन ल गर्दैन, म दुईटा कन्टिन्यू गर्छु ल। सुन्नु बाबु, उसलाई गएर सरक्क अहिले पर्सनलमा मेसेज गरिदिनु, चुपचाप बसी सबै कुरा खत्तम। 1 to 10 part ल्याउँछु भनेको चाहिँ म सबै ल्याउँछु म पनि, यदि यो गर्न थाल्यो भने।
दिदी दर्शन, दिदी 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 नमस्कार।
औ लसुन भाइ पनि आयो, लसुन भाइ पनि आयो यहाँ, यो लसुन भाइ हो। खासमा यस्तो हो, त्यो कुरा आइसक्यो।
हजुर,
दिदीहरूले पनि दिदीहरू थ्रु आएको मलाई पनि दिदीसँग पनि कुरा गर्न गाह्रै छ, दिदीहरूसँग कुरा गर्न गाह्रै छ। अनि दिदीहरूले पनि अब यो त्यो बहिनी त्यस्तै त्यस्तै हो भन्दा पनि त्यसरी कुरामा हामी धेरै नपर्दा राम्रो। यो कुरा धेरै ठुलो होइन, यो कुरा सानो हो, उहाँहरू कुरा नगरेर नमिलेको हो, कुरा केही गरी मिलाउनु पर्यो, गर्नु पर्यो भनेर लसुन र मैले कुरा गरेको। तर यहाँ बिचमा उफार्ने मान्छेहरूले चाहिँ उफार्न, पैसा खर्च गराउन, अनि यसो गरेर उता यता र उता द्वन्द्व गराउन त्यो चाहिँ खोजेको छ उफार्ने मान्छेहरूले चाहिँ है। त्यो तपाईँलाई पनि थाहा छ उफार्ने मान्छेहरू भनेको को हो, उता र यता भन्ने। अनि त्यो हुनाले मैले तपाईँलाई डाइरेक्ट वान अन वान कुरा गरेको, तपाईँ लसुन भाइलाई चिन्नुहुन्छ। अब अलिकति लसुनले पनि राख्छ, मैले कसरी यो कुरा मैले लसुनलाई राखेको थिएँ, लसुन कुरा राख्छ।
म चाहिँ एज एउटा साथीको हिसाबले भन्ने हो भने चाहिँ बाबु म के भन्छु भने यो कुरा सर्ट आउट भएको राम्रो भन्छु। फेरि एउटा भित्र मनले मलाई के भन्छ भने मेरो रेकर्ड कसलाई दियो, दिएको मान्छे पनि छ मसँग, त्यताबाट जाउँ भन्दा पनि यो कुरा चुप लागेर बस्यो भने मलाई पनि गलत हुन्छ कि भन्ने जस्तो पनि हुन्छ। फेरि यो आइमे मेरो पर्सनल
तर त्योभन्दा नि खासमा रेकर्ड चाहिँ त्यो अर्को बहिनीको बुढाको अरूसँग घुमेको रेकर्ड के भन्ने कुरा आएको थियो नि, त्यो होइन के हो रेकर्ड चाहिँ? खासमा मैले भनेको चाहिँ एउटा केटा चाहिँ एउटा केटी चाहिँ केटीको बुढा चाहिँ कोसँग घुमिरहेको थियो, अनि त्यो होइन त्यता त्यता मुछिरहेको थियो, त्यो तपाईँलाई थाहा छ त्यो कुरा के हो त्यो कुरा चाहिँ?
त्यो केटाको होइन, त्यो होइन,
अनि मैले त यो घुमेको हो, यो रेकर्ड हो भनेर पठाएको, अनि उनीहरूले चाहिँ मैले रेकर्ड पठायो भनेर।
त्यो होइन। मैले सुन्नु कस्तो लामो छ, तपाईँलाई भने नि कति घन्टा लाग्छ, यो बुझ्नु पनि हुँदैन, सानो कुरा छ, त्यति ठुलो कुरा होइन। तर सुन्नुहोस् है, एउटा हामीले पर्सनलमा गरेको कुरा ठुलो होस् या सानो कुरा हो, गोपनीयता भङ्ग भएको त हो नि त, अविश्वास भयो, मेरो भनाइ त्यो हो है। चाहे ठुलो होस्, चाहे जत्रोसुकै प्लानिङ होस्, चाहे क्राइम खालको होस्, चाहे नर्मल कन्भर्सेसन हो, त्यो कसैलाई दिन मिल्छ? मिल्दैन। यो हो मेरो भनाइ। के बोले त्यहाँ रेकर्डभित्र मलाई त्यो मतलब भएन, म त्यता सम्हाल्छु। मैले कसको विषयमा नराम्रो भने म त्यो व्यक्तिलाई सम्हाल्छु, माफी माग्छु, गिटगिटाउँछु, त्यो मेरो कुरो भयो हो। तर यहाँ किन गरियो, मेरो रेकर्ड किन अन्त लगेर दियो? लाने मान्छेले बकाइदा युट्युबमा बोलेको छ कि रमा बुढाथोकीले फरवर्ड गरेको बडामहारानी बोलेको रेकर्ड म लाइभमा बजाइदिउँ भनेको मसँग तपाईँलाई पठाइदिन्छु म, त्यो सबै कुराहरू छ मसँग है। अनि त्यो भन्न बित्तिकै फेक एकाउन्ट खोलेर यस्तो यस्तो भनेर मेरो भोइसको रेकर्ड एउटा फेक एकाउन्टले बाहिर ल्याइदियो कि टिकटकमा। यो प्रुफै छ।
है तपाईँको तर
मैले सुन्नुहोस् है, यो हिसाबले मैले अहिले पनि भन्दैछु नजाउँ यो हिसाबले। ऊ चाहन्छ भने न, ऊ चाहँदैन भने अगाडि जाउँ अर्को तरिकाले, होइन भने बन्द गरेको राम्रो। धेरै कुरा निस्किन्छ भाइ, यति घिनलाग्दो गेम छ यो भित्र।
होइन, बन्द उसले पनि त्यही उसले पनि हेर्नु धेरै ठाउँमा रुवाबासी गरिसकेको छ। रिजोल्युसन भनेको यस्तो पनि हो, अब तपाईँलाई ठोकेर हाम्रो पनि केही हुँदैन, ठोकठाक गर्न उनीहरू त पैसा खर्च गर्नुपर्छ भनेरै लिएर आउने मान्छे पनि आइसक्यो। हेर्नु, सुरुमा वुमेन कार्ड खेल्ने मान्छेहरूले लिएर आयो यो केस, त्यसपछि चाहिँ वुमेन कार्ड खेल्ने मान्छेहरूले के भन्यो, यो रमासँग बोल्दा रेकर्ड गर्नुपर्छ, यसले त सब रेकर्ड गर्छ, तिमीलाई भोलि फसाइदिन्छ, केयरफुल भाउ भन्यो ल्याउने मान्छेले नै। अब तपाईँलाई त थाहा छ, लसुन हामी भने त हामी पैसा खाएर कन्टेन्ट कुदाउने मान्छे हो, हामी त पैसा खान्छ, हामी त खान्छ,
जेबी भाइ हो, जेबी भाइ चिन्छु, लसुन चिन्छु म, लेजेन्ड पनि उसले नचिन्ने म चिन्छु।
हामी त पैसा खाएर कन्टेन्ट लेजेन्ड जेबी सबै हाम्रो कम्युनिटी मम ड्याड, हामी त पैसा दियो भने फेसबुकदेखि लिएर सबतिर कुदाउने मान्छे हो हाम्रो साथीहरू। अनि हाम्रोमा हाम्रो दरबारमा कुरा आउनु भनेको चाहिँ उनीहरूले कुरा अर्को किसिमले लगोस् भन्ने सोचे हो। अनि तपाईँ लसुनको शुभचिन्तक लसुनले चाहिँ म
ऊ के चाहन्छ अरे त स्टोनी बाबु, एकचोटि गएर सोध्नु त, त 1 to 10 part ल्याउँछु भन्दैछ, त्यो ल्याउँछ भने म पनि अघि बढ्छु। अनि सुन्नु, मलाई एउटा कुरा, मलाई चित्त नबुझेको कुरा, मेरो परिवारमा गएको चाहिँ यो विषयमा तपाईँ के भन्नुहुन्छ?
परिवारमा जानु त कसैको पनि रङ हो, तर तपाईँको साइडबाट रिजोल्युसन के, त्यसले तपाईँको कुरा गर्न छोड्यो भने तपाईँ छोडिदिनुहुन्छ? बाल हो, त्यसलाई एक दिन चिनाएको थिएँ।
मेरो छोरीमा गएको छ यो विषयमा तपाईँ, मैले अहिलेसम्म उसको परिवारमा म गएको छुइनँ, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? छोड्दै भन्नुहुन्छ?
बच्चामा जानु त रङ हो, तर यता सुन्नु है, म पनि बच्चाको बाउ हो होइन, म पनि दुईवटा बच्चाको बाउ हो, तर हामीले बच्चामा गयो भन्दै गर्दा त्यो कुरा त हामीले हरेकचोटि जति बेला कुरा गर्छौँ त्यो कुरा फेरि रिपिट गरिरहेछौँ नि त, त्यसलाई एनर्जी दिइरहेछौँ नि त होइन।
मसँग रेकर्ड छ, मसँग त्यो रेकर्ड छ।
त्यो भएर एकचोटि कसैले मेरो बच्चाको नाम लिएर गाली गर्यो भने तैँले यस्तो गरिस् पनि भन्न मन लाग्दैन है, किन त्यो गाली त फेरि दोहोरियो नि त एक किसिममा कसैको दिमागमा। भनेपछि बच्चाको कुरै ननिकालौँ हेर्नु होइन। अब त्यसलाई चाहिँ हामी बच्चाको कुरामा सरी भन्नुपर्छ, तपाईँलाई अलिकति सरी चाहिन्छ भने चाहिँ म सरी भन्दिनँ बच्चाको कुरामा, अनि तपाईँले कुरा छोड्नु।
सुन्नुहोस्, मेरो छोरीलाई उसले, मेरो छोरीले अनलाइन सप, अनलाइन व्यापार गर्छ, अहिले पनि फुल बेच्छ बनाएर है।
हजुर अँ
के भनेको छ भने मेरो छोरीलाई, यसको छोरी बिहे गर्ने बेला भएको छ, गेस्टमा लिएर यसले छोरीको छेउमा नाना थरी बोलेर बस्छ।
हजुर अँ पायो, त्यो पायो।
मेरो छोरी हो बाबु, म के बोल्छु म के बोल्दिनँ त्यो मेरो कुरा हो।
अँ मेरो बच्चा हो, मेरो बच्चालाई कसरी हुर्काउने अरूको सरकारको कुरा होइन।
ल तपाईँहरू डिसाइड गरिदिनुहोस्,
हजुर अँ
बोलिदिनुहोस्। अनि मेरो पर्सनल कुरामा मेरो दाई खोजेर, मेरो को को खोजेर, मेरो रिलेसनसिप, म कोसँग बस्छु रे, म के गर्छु भन्ने कुरामा यसले मलाई राणी र बेस्या भनेको रेकर्ड मसँग छ। सुन्नुहोस्, मसँग यहाँ छ। यति धेरै लामो सुशीला कार्कीको लाइभमा बसेर यो अलमोस्ट आधी एक घन्टा बौलाएको रहेछ। त्यस पछाडि म गएँ, मलाई तानेन यिनीहरूले, मलाई मरेर ताने, त्यसको उत्तर त दिन परेन, एग्रेसिभ थिएँ, मैले उत्तर दिएँ।
त्यो हो, त्यो कुरा आएको थियो दिदी। ल तपाईँको साइड सुनियो। लसुन केही भन्नु छ तँलाई? यो कुरा धेरै ठुलो केस रहन्छ। त्यो रमा दिदी जहिले पनि यस्तै रुवाबासी गरेर आउँछ। अस्ति भर्खर पनि अर्को केसमा सन्देश थ्रु आएको थियो। अब अनि खासमा पत्याउन पनि कसैले पत्याउँदैन। अब केही भयो कि फेरि उहाँ कहाँ प्रणामी गएँ, के गरेँ के गरेँ भन्छ। अब फेरि कोही अब हेर्नु, कोही हानेदेखि 50,000 खर्च गरेदेखि तपाईँलाई म ठोकिदिन्थेँ, गाली गरिदिन्थेँ, खर्च नि गर्दिनँ अरे। अब त्यो कसरी गर्न सक्नु त, के गर्न सक्नु? त्यस्तो मान्छे त चुप लगाएर साइडमा बस्ने, अर्कालाई चरित्र हत्या गर्दै हिँड्ने मान्छेसँग त पावर हुनु पऱ्यो नि।
मायै लाग्यो भाइ बाबु, मलाई त कसम माया लाग्यो, ठोकिदिनु, म दिन्छु 50,000, मलाई ठोकिदिनु, ल गरौँ यति।
हो त, त्यस्तै छ।
त्यसलाई चाहिँ नठोक्नु है, मर्छ त्यो।
होइन, मैले
त्यसलाई चाहिँ नठोक्नु, त्यो मर्छ, त्यो मेरो साथी हो, त्यसलाई बचाउनु पर्छ।
मान्छे लिएर आयो, मान्छे लिएर आयो एकजना दाई। त्यो दाईले भन्यो खर्च लागेको हामी बेहोर्छौँ भाइ, दिदीलाई गाह्रो परेको छ भन्यो। अब त्यतिसम्म गाह्रो परेको छ भनेपछि छोडिदिनु नि त भन्ने रिक्वेस्ट त गर्नु पाइयो नि त, होइन र?
ल, मैले झुट बोलेको छु भने सुन्नु बाबु, मैले झुट बोलेको छु भने यो कुरामा मेरो गल्ती छ भने म
मेरो रिक्वेस्ट चाहिँ